मतपत्र च्यातेसँगै 2 महिनादेखि अन्यौल रहेको भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा आज पुनः मतदान सम्पन्न भएको छ। मतदान सकिएपछि मतगणना स्थलमा मतपेटिका ल्याइसकिएको छ। जिल्ला निर्वाचन कार्यालय चितवनले राति 8 बजे मतगणनाका लागि सर्वदलीय बैठक बोलाएको छ। मतगणना रातिदेखि सुरु गर्ने या भोलिबाट गर्ने भन्ने निर्णय सर्वदलीय बैठकले गर्ने बताइएको छ।
अन्यलको स्थिति रहेको भरतपुर 19मा आज भएको पुनः मतदानमा सहभागी हुन बिहानैदेखि मतदाताहरूको घुइँचो लागेको थियो। झमझम पानी परे पनि मतदाताहरू छाता ओढेरै पानीमा रुच्दै मतदानमा सहभागी भए।
एउटा प्रतिनिधित्व बनाउनै पर्यो होइन। त्यसो भएर चाहिँ किनभने यस्तो पानी आउँदा भने हामी आउनु परिरहेको छ, दुई दुईचोटि हामी चाहिँ आउनु पर्यो।
कति दुःख गरेर के अरे दिएको भोट त्यस्तो उस भयो, अहिले फेरि दोहोऱ्याएर आउनु पर्दा दुःख लागेछ।
मतदाताहरूले पहिलो चरणमा भएको चुनावको मतपत्र च्यातिनु सुरक्षा संवेदनशीलताको हिसाबले गम्भीर त्रुटि भए पनि राज्यले गरेको निर्णय सबैले मान्नुपर्ने भन्दै पुनः मतदान गर्न आएको बताए।
योभन्दा अगाडि पनि दोस्रो चरणको निर्वाचन के अरे असार 14मा भयो, जनता सहभागिता उत्साहपूर्वक छ, अहिले पनि उत्साहपूर्वक छ, हामी उत्साहित छौँ।
जिल्ला निर्वाचन कार्यालय चितवनका अनुसार 3797 मतदाता रहेको यो वडामा आजको निर्वाचनबाट करिब 76% मत खसेको छ। स्थलगत अनुगमनमा आउनुभएका निर्वाचन आयोगका आयुक्त ईश्वरी प्रसाद पौडेलले मतगणनाको क्रममा विगतमा भएको त्रुटि दोहोरिन नदिन विशेष सुरक्षा सतर्कता अपनाइने बताउनुभयो।
जुन हिजोको दुखद घटना भयो त्यसलाई नदोहोरिने, त्यसलाई उहाँहरूलाई चाहिँ व्यवस्थित किसिमले चाहिँ मतदान प्रतिनिधिले, मतगणना प्रतिनिधिले जुन मतहरू हेर्न पनि पाउने, तर सेक्युरिटीको हिसाबले चाहिँ त्यसलाई चाहिँ कुनै पनि प्रकारले चाहिँ सेक्युरिटीमा ल्याप्सेस नहुने गरी हामीले व्यवस्था गर्दैछौँ।
29वटा वडा रहेको भरतपुर महानगरको 27वटा वडाको मत परिणाम आइसकेको छ। भरतपुर 19मा भएकै विवादका कारण 2 महिना अगाडि निर्वाचित भइसकेर पनि यो महानगरमा कुनै जनप्रतिनिधिले कार्यभार सम्हाल्न सकेका छैनन्। विवाद सुल्झिन नसक्दा 2 महिना यता राष्ट्रिय राजनीतिमै भरतपुर 19ले हलचल ल्याएको थियो। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, भरतपुर, चितवन।